सुन्दै अचम्म क्या, आफ्नै बुहारी पर्ने जेठाजुले उडायो, त्यो पनि कहाँ पुऱ्यायो? बेङ्गलोरमा। बेङ्गलोरकै आसपासमा लुकेर बसेको छ भन्ने कुरा आएको छ र जो उहाँको काकी पर्ने चाहिँ हल्का ब्युटी पार्लरमा पनि काम जानेको। दर्शकवृन्द नमस्कार, यतिखेर हामी फलोअप भिडियो लिएर तपाईँहरूमा उपस्थित भएको छौँ। झापा जिल्लाको धुलाबारी 9बाट आफ्नो बुबा हरायो भन्दै उहाँको बुबा हराउनु भएको थियो र उहाँसँग हामी पहिले पनि भिडियो लगाएको थियौँ। बुबाले हामीले कहाँ कहाँ खोज्यौँ, हरेक ठाउँमा खोज्यौँ, तर वास्तवमा उहाँको बुबा त आफ्नै बुहारी पर्ने लिएर टाप कस्नु भएको रहेछ। यी कुरा आज पत्ता लागेको छ। यो अपडेट भिडियोहरू ल्याउँदै गर्दाखेरि पछिल्लो समय बुबाले के के गर्नुभयो, बुबा सम्पर्कमा आउनुभयो कि भएन, यी कुराहरू भने हामी उहाँ बहिनीसँग फेरि कुरा गर्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला र तपाईँ बेङ्गलोरवासी हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। यतिखेर बेङ्गलोरमा उहाँको बाबा लुकेर बस्नुभएको छ, साथै उहाँको काकी पनि लिएर बेङ्गलोरमा आएको छ। यी दुईजनालाई त्यहाँ देख्नुभयो भने हामीलाई सिधै कल गर्नुहोला अथवा नजिकैको प्रहरी प्रशासन कार्यालयमा फोन गरेर पनि साथ दिनुहुने सक्नुहुनेछ। नमस्ते बुनु।
नमस्ते।
यतिखेर बुबाले आफ्नै काकी लिएर गएको भने लगभग छर्लङ छुलुङ्गै भइसकेको छ होइन?
हजुर हजुर।
यतिखेर बाबालाई के भन्नुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने? अब काकी पर्ने लिएर जानुभएछ, अब आमा नराम्री भएर लिएर गएको कि के लाग्छ?
खोइ अब मामुले त अब राम्रै उयो गर्नुहुन्थ्यो है, केयर गर्नुहुन्थ्यो। अब बाबा चाहिँ खोइ के भएको नि, अब आफ्नै काकी पढ्ने लिएर जानुभएछ। सुरुमा सुन्दा कलहरू गर्नुभएछ होइन,
सुन्दै अचम्म क्या, आफ्नै बुहारी पर्ने जेठाजुले उडायो, त्यो पनि कहाँ पुऱ्यायो? बेङ्गलोरमा। अनि तपाईँसँग चाहिँ कुरा गर्नुभयो कि नै बाबा?
कुरा गर्नु खोज्नु हुँदै थियो अलिअलि। अनि त्यस पछाडि मैले त्यति साह्रो खासै कुरा चाहिँ गर्दिनँ।
मतलब उहाँले धेरै कुरा गर्नै चाहेन।
अब हजुर, भाइको बारेमा सोध्नुभयो, अनि भाइलाई चाहिँ अब यस्तो यस्तो भनेर अनि यताउता केही कुराहरू गफ गर्नुहुँदैछ।
अनि के भन्नु
अनि त्यस पछाडि चाहिँ अनि अब म कति वर्ष पछाडि मात्र आउँछु भाइ, यस्तो राम्ररी खानु, यस्तो यस्तो गर्नु भनेर भन्नुभयो होइन। अनि हजुर, अनि त्यति बेला चाहिँ मलाई थाहा थिएन अब लिएर जानुभएको हो भनेर होइन।
छोरालाई, भाइलाई? ए अँ,
त्योभन्दा पछाडि चाहिँ अनि फेरि फोन गर्दाखेरि चाहिँ अनि अब उताबाट उयो गर्नुभयो, उठाउनु भयो अर्कैजनाले, अनि त्यही भएर चाहिँ अनि विश्वास लाग्यो क्या त्यहाँदेखि।
त्यहाँदेखि चाहिँ भोइस चिनिहालियो होइन?
हजुर
भोइस चिन्यो काकीकै।
हजुर।
काकीले के भन्नुहुन्छ यहाँबाट अब
अब आउनुभयो भने,
होइन, यहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने
ए भिडियो हेर्दै हुनुहुन्छ भने छिट्टै आउनु होला दुईजनै।
बसेर कुरा गरौँ,
हजुर, बसेर कुरा गरौँ। अनि किन जानुभएको, अनि किन दुईजना उयो गरेर यस्तो हामी देख्दा ए हेर्दा हेर्दै पनि यत्रो दुईजना छोराछोरी हुँदा हुँदै पनि किन जानुभएको, अनि तपाईँले पनि अब बुझ्नुपर्ने हो, बाबाले पनि बुझ्नुपर्ने हो। त्यही भन्न चाहन्छु।
के भन्नुहुन्छ?
हजुर,
बाबा यति बेर कति खोज्दै हुनुहुन्छ भाइले?
भाइले ठिकै त्यति साह्रो पनि
पहिले जस्तै खोज्नुहुन्छ कि अलि अलिक बिर्सिँदै गयो?
अहिले अलिक बिर्सिँदै जाँदैछ।
अलिक बिर्सिँदै जाँदै हुन्छ। कहिले कहिले कुरा गर्नुहुन्छ?
हजुर।
बाबा कहिले आउनुहुन्छ अरे भनेर सोध्छ?
पहिला सोध्छ। अनि त्यसरी बाबाले पहिला नि अब फोन गर्दाखेरि होइन 4-5 वर्ष पछाडि आउँछु भन्दै भन्नुभएको थियो।
अँ
अनि त्यति बेला चाहिँ अब भाइ होला नि त भनेर अब भाइले पनि उयो गरेर है त्यस्तो गर्दै थियो। त्यही हो।
बिचरा त्यो भाइ कति कति वर्षको छ?
हाम्रो भाइ 5 वर्षको।
5 वर्षको बच्चा छ। 5 वर्षको बच्चालाई अब तिम्रो बाबा धेरै वर्ष पछाडि मात्रै नेपाल आउँछ है भनेर आफ्नै काकी लिएर टाप कसेको छ होइन?
हजुर।
बाबाले हरेक हरेक सपनाहरू देखाउनु भएको थियो होला, मामुले देखाउनु भएको होला। आज ती सपनाहरू बुन्दै गर्दाखेरि होइन, अब बाबा मम्मी अब मिलन होस्, अब सँगै मिलेरै बसोस् जस्तो लाग्छ कि कस्तो लाग्छ
मलाई त अब त्यस्तो लाग्दैन है।
होइन? मतलब बाबा र मम्मी मिलेर बसोस् जस्तो लाग्छ लाग्दैन?
न अब यत्रो उयो भइसक्यो अनि अब के बसेर भन्नु र। अब मामुले पनि अब हामीलाई उयो गर्नुभएको हो है।
अह
अनि त्यसपछि अब बाबाले नै नबुझेर जानुभएको हामीलाई छोडेर। अनि के अब मिलेर बस्दा पनि के हुन्छ र, त्यो अब पास्ट भइसकेको कुरा होइन। अनि फेरि हामीले उयो गरेर किन मिलेर बसौँ र। तर पनि अब यत्रो भाइ छ, अब भाइलाई चाहिँ अब उयो गर्नुपर्ने हो भनेर चाहन्छु।
तपाईँ एकछिन
होइन हेरेको हुँदैछु।
तपाईँ आउनुहुन्छ नि त, उतै बस्नु न। अब तपाईँहरूले अब नानी भाइ छ, नानी पढ्दैछौ होइन, पढ्ने उमेरमा बाबाले यसरी घर छोडेर जानुभएको थियो होइन। अब यो बाबाले घर छोडेर जाँदाखेरि त्यसरी अर्काको जुन आफ्नै काकी लिएर जानुपर्ने अवस्था चाहिँ मम्मीमा चाहिँ के कमी थियो जस्तो लाग्छ क्या ठ्याक्कै नानीको विचारमा चाहिँ?
खोइ मम्मीमा त केही कमी थिएन। अब हुन्छ नि केही काम उयो गर्दाखेरि पनि अब अघि बढ्ने होइन, बाबाभन्दा पनि अब धेरै काम गर्ने। अनि यस्तो सोच्दा पनि उयो हुने क्या, मामु चाहिँ अब जेमा पनि अगाडि बढ्नु खोज्ने होइन। अनि बाबा चाहिँ अब केही कामै नगरौँ, यस्तो उयो नगरौँ, अब हुन्छ नि अब केही काम गर्दाखेरि पनि यस्तो भएन उस्तो भएन भन्दै गनगन गर्ने हो, त्यस्तो हुनुहुन्थ्यो क्या बाबा चाहिँ। अब मामुमा चाहिँ केही कमी छैन।
मामुमा त्यस्तो छ, तर आज त्यही बाबाले काकी पनि भगायो।
हजुर हजुर।
काकीले के भन्नुहुन्छ?
काकीलाई म त्यो त अब हजुर त्यही हो।
छाला उकाइदिन्छु के भन्नुहुन्छ भन्नु त?
म तँ जत्रो छोरी देखि देखि पनि तैँले के अरे मेरो बाउलाई भगाएर लगेको छस्, तँलाई छोड्दै छोड्दिनँ भन्न। तेरो आँखासँग फुटाएर तेरो खुट्टा भाँचेर फालिदिन्छु भन्न।
के भन्नुहुन्छ?
म तपाईँ जत्रो छोरी देख्दा देख्दै पनि तपाईँले अब लानुभएछ है हाम्रो बाबालाई, अब लानुभयो, सँगै जानुभएछ, तर हामी यसै छोड्दैनौँ हामी तपाईँलाई।
तर हामी यसै छोड्दैनौँ भन्न।
डर लाग्दैन मान्छे कुट्न?
लाग्दैन।
कत्रो कत्रो पाखुरा छ देखाउनु त।
कराते सिकेको छु भन्न। घुस सिकेको छु, एकै पल्ट तलक्क पारिदिन्छु भन्न।
कत्रो कत्रो पाखुरा छ देखाउनु त।
ठुलै छ।
ठुलो छ, यसो यसो गर्नु न। खै अर्कोपट्टिको
कताबाट जाउँ
त्यसले दिने हो अब।
अँ।
दर्शकबिन, आज हामीले यो सानो बहिनी यहाँ हुनुहुन्छ, आफ्नो बुबा यसरी जो काकी पार्ने लिएर गइसकेपछि हामीले पटक पटक भनिरहेको छौँ।
भाइ, यता आइज त, यता।
हाम्रो भिडियोको स्क्रिनमा दुईजनाकै फोटो राखेको छ र उहाँहरूले तपाईँहरूको घर आँगन कहाँ बसेको छ भने सिधै हामीले कल गर्नुहोला। यतिखेर भने उहाँहरू बेङ्गलोरकै आसपासमा लुकेर बसेको छ भन्ने कुरा आएको छ र जो उहाँको काकी पर्ने चाहिँ हल्का ब्युटी पार्लरमा पनि काम जानेको, त्यस
काकी होइन हौ, बाउ चाहिँ
ब्युटी पार्लरमा काम गर्ने चाहिँ
उसको बाबा।
बाबा बाबा चाहिँ अब ब्युटी पार्लर पनि गर्नुहुन्थ्यो।
अच्छा
अनि इन्डियामा अब पहिला पनि जानुभएको हो नि त इन्डिया, अनि गएर चाहिँ अब ब्युटी पार्लरहरू गर्नुहुन्थ्यो, अहिले पनि त्यही हुनुहुन्थ्यो होला भनेर।
अलिक साह्रो बोल्न
ए बाबाजी ब्युटी पार्लरमा काम पनि जानेको छ।
हजुर।
होइन, कपाल सपाल काट्ने,
अनि अरू
कपाल कटिङ, अब कपाल स्ट्रेट गर्ने, अब पार्लरको काम हुन्छ नि सबै।
कपाल स्ट्रेट गर्ने, त्यो सबै गर्ने।
प्रायः सबै आउने,
सकेसम्म चाहिँ उसलाई पार्लरको आसपासमै भेट्न सकिन्छ भन्न।
हजुर। सकेसम्म चाहिँ अब बाबालाई चाहिँ पार्लरको आसपासै भेट्न सकिन्छ।
म त्यस्तोमा बसोबास गरेको हुन्छ, त्यहाँ काम गरेको हुनसक्छ, जानेको काम त्यो हो भने हो होइन।
गर्ने शङ्का चाहिँ छ।
बाबाले त अनि सिटी पनि बेचेर गएको भन्ने कुरा आइरहेको थियो नि हो।
अँ हो।
सिटी चाहिँ कसले बेचेको छ थाहा भयो? कसले बेचेको, कसले किनेको?
एकजना साथी हुनुहुँदो रहेछ, उहाँकै अब नाम चाहिँ थाहा भएन, तर भनेको सुन्दै थिएँ अब उताकै न उयो अरे, अनि उतै बेचेर अनि त्यहाँदेखि चाहिँ जानुभएको रहेछ।
ए त्यसरी जानुभएको रहेछ।
हजुर।
सँगै हुँदाखेरि बाबाले कतिको माया गर्नुहुन्थ्यो?
मलाई त ठिकै, अब भाइलाई चाहिँ अलिक ज्यादा माया गर्नुहुन्थ्यो मभन्दा।
म भन्दा त्यहाँ अब तिमी ठुलो पनि भयो नि त होइन, त्यो भएर पनि होला। यतिखेर बाबा नहुँदा र हुँदाको के कस्तो त्यस्तो केही फरकहरू पाइयो? कस्तो हुँदो रहेछ?
केही पाइएन। त्यस साह्रो मलाई केही उयो लाग्दैन कि अब हुन्छ नि बाबा अब जहिले सफारी उयो चलाउने, अब घरमा त अब बसै बासै हुँदैन। अनि त्यही राति अनि बिहान मात्रै हो। अनि त्यहाँदेखि उता उयो नभएपछि त्यति साह्रो वास्तै लाग्दैन।
बाबा छोरीको त्यति लामो कुरा पनि हुँदैन थियो आफ्नो आफ्नो काममा हो।
हजुर। हो।
यदि यो भिडियो बाबाले यहाँबाट
छिटै घर आउनु होला, अनि यहाँ घरमा बसेर अब कुराकानी गर्नुपर्छ। अनि अब उता काकी पढ्ने पनि लिएर आउनु होला, अनि सँगै बसेर कुरा गर्नुपर्छ। अनि कुरा गरिसकेपछि चाहिँ अब के कस्तो हुन्छ अब पछि नै थाहा हुन्छ।
अनि काकी साथमै लिएर आयो भने त फेरि कान्छी आमा भएर बस्नुहुन्छ होला।
तेरो बाबुको काकी त्यो नथौरीलाई लिएर आउने हो कि के गर्ने हो? तर अब हामी चाहिँ तिमी निस्केर आइलास् भने चाहिँ हामी मिडियासँगै आउँछौँ भन।
हजुर।
काकीले साथमै लिएर आयो भने त फेरि घरदेखि जानु मान्ला नमान्ला, कान्छी आमा भएर बस्ला, के भन्ने त्यतिखेर, के गर्ने?
त्यो त अब मामले उयो गर्नुहुन्छ।
मामुले जे भन्नुहुन्छ त्यही गर्ने हो।
हजुर।
बहिनीको तर्फबाट चाहिँ
मेरो तर्फबाट त अब के अब लिएर आउनु भने चाहिँ अब उयो गरेर होइन, अब के गर्ने हो अब त्यतिखेर नै उयो गर्नुहुन्छ। अनि मामुले अब जे गर्नुहुन्छ त्यही गर्नु।
मामुले जे भन्नुहुन्छ त्यसमा स्वीकार्य छ।
हजुर।
हो। दर्शकवृन्द, तपाईँहरू हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि हामीले पटक पटक भनेको छौँ, सर्वप्रथम त बेङ्गलोरवासीले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिएर साथ दिनुहोला र यतिखेर बेङ्गलोरकै आसपासमा उहाँ लुकेर बस्नुभएको छ अथवा उहाँले काकी पर्ने, उहाँको चाहिँ काकी पर्ने आफ्नो बुहारी र जेठाजु पर्ने चाहिँ भागेर त्यहाँ आएको छ, यहाँ बिग्रेर त्यहाँ आइपुगेको हुनाले तपाईँले देख्ने बित्तिकै हाम्रो भिडियोको स्क्रिनमा कल गर्नुहोला। हामी बहिनीसँग यति नै कुरा गऱ्यौँ।